हेलो नमस्ते एभ्रिवान गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। आज चाहिँ म एउटा विशेष जानकारीमूलक एउटा भिडियो लिएर आएको छु है। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। ल गाइज, गर्मीको समय सुरु भइसकेको छ है साथीहरू। विभिन्न कन्ट्रीमा अब चाहिँ गर्मी सुरु भइसक्यो। विशेष गरी चाहिँ यो गल्फ कन्ट्रीमा चाहिँ यो
जुन जुलाईमा चाहिँ।
आकाशमा उडिरहेको चरा पनि भुइँमा खस्छ गर्मीले गर्दाखेरि है। त्यति गर्मी हुन्छ हेर्नुहोस्, 55, 50 नै माथि नै क्रस हुन्छ, त्यस्तो गर्मी हुन्छ। त्यही भएर चाहिँ यो गर्मीको टाइममा चाहिँ कतिपय साथीहरूले अब गर्मीको टाइममा पेप्सीहरू पिउनुहुन्छ, मिरिन्डा के के पिउनुहुन्छ नि त। त्योभन्दा चाहिँ मलाई चाहिँ एकदम बेस्ट चाहिँ यो लाग्छ है। ल हेर्नुहोस्, यो थ्री हाउस बियर हो यो पनि, तर यसमा चाहिँ अल्कोहल छैन है गाइज। यो चाहिँ थ्री हाउस। ल हेर्नुहोस्, म चाहिँ अहिले कुवेतदेखि भिडियो बनाउँदैछु, अरू कन्ट्रीमा पनि पाउँछ होला पाउन त है। यो पिउनु एकदम स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो काम गर्छ है। ल साथीहरू, हुन त सबैको आफ्नो आफ्नो चोइस हुन्छ है। कसैले अब रेडबुल पिउनुहुन्छ, पेप्सी पिउनुहुन्छ, मिरिन्डा पिउनुहुन्छ है, आफ्नो आफ्नो चोइस हुन्छ। तर यो चाहिँ एकदम राम्रो हो स्वास्थ्यको लागि है। यो चाहिँ जौबाट बनेको हो, त्यही भएर एकदमै राम्रो छ, टेस्ट पनि राम्रो छ यसको चाहिँ है। ल साथीहरू, म पनि यही पिउने गर्छु गर्मीको टाइममा। यो चाहिँ एकदम राम्रो छ स्वास्थ्यको लागि। अनि तपाईँको सुगरको बिमार भयो अनि पत्थरीको बिमारले पनि यो पिँदाखेरि चाहिँ केही असर गर्दैन, एकदम राम्रो काम गर्छ है। ल गाइज, यो गर्मीको टाइममा चाहिँ बाहिर बिल्डिङ कनेक्सनमा अनि चाहिँ बाहिर काम गर्ने साथीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। त्यही भएर पेप्सीहरू मिरिन्डाहरू पिउनुभन्दा पनि यो पिउनु होला भन्न चाहन्छु म चाहिँ। एकदम यो पिँदाखेरि चाहिँ पिसाब पनि एकदम खुलेर आउँछ, स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदा छ, यो फाइदाजनक छ, यसले चाहिँ फाइदा गर्छ जस्तो लाग्छ है गाइज। मैले पनि यही युज गरिरहेको छु। बाँकी कुरा त तपाईँहरूको इच्छाको कुरा हो है, आफ्नो आफ्नो चोइस हुन्छ हुन त, तर यो चाहिँ एकदमै राम्रो छ स्वास्थ्यको लागि, यही भन्न चाहन्छु ल है साथीहरू। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला है। ल गाइज, भिडियो हेर्दै जानुहोला। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Okay, bye bye.